अर्कै पार्टीको व्यक्ति पनि म्यान पावर छ, त्यहाँबाट पनि भिजिट भिसामा मानिसहरू पठाइरहेको छ। उहाँले चाहिँ पठाउन हुने अनि अरूलाई दोष लाउने यो के?
तर दुःखको कुरा, मेरो निर्वाचन क्षेत्र इलामको केचना कञ्चनजङ्घा मेची करिडोर सडकमा पटक पटक नेपाल सरकारबाट बजेट विनियोजन भई ठेक्का लाग्दा पनि काम सम्पन्न हुन सकेको छैन। यसपटक समेत विपद व्यवस्थापन शीर्षकबाट विनियोजन 5 करोड रकम ठेकेदारले समयमा काम नगरेकोले फिर्ता भएको छ, जुन अत्यन्तै दुःखद छ। यो जनतामाथिको अन्याय हो। यो समस्या केवल इलामको मात्र होइन, यस्ता अलपत्र आयोजना देशैभरि छ। यसमा नीतिगत कमजोरीसँगै ठेक्का व्यवस्थापन र अनुगमन प्रणालीमा पनि सुधार आवश्यक देखिन्छ। म सम्मानित सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। लापरवाही गर्ने ठेकेदारलाई कारवाही गरियोस्, समयमै गुणस्तरीय काम गर्ने जिम्मेवार पक्षलाई प्रोत्साहन गरियोस् र अनुगमन प्रणालीलाई अझ कडाइका साथ कार्यान्वयन गरियोस्। धन्यवाद।
सरकारको आर्थिक विकासको मोडलको बारेमा त सदन उदाङ्गो भइसकेको पनि छ। अनियमितताको ढाकछोप गर्नु सरकारको नीति र नियमित कार्य जस्तै चाहिँ देखिन्छ। जनसरोकारका विषयहरूप्रति सरकार बेखबर बन्दै गइरहेको छ। उल्टो सरकार राज्यका सबै अङ्गहरू निकायहरूलाई आफ्नो प्रभावमा पारेर आफ्ना स्वेच्छाचारी कदमहरूलाई ढाकछोप गर्ने, पुष्टि गर्ने कसरत गरिराखेको छ। सभामुख महोदय, भारी मनसुनको पूर्वानुमान भइराखेको सन्दर्भमा र युएनडिपी र इसिमोडले गत वर्ष मात्रै नेपालका 21वटा हिमतालहरू र सीमावर्ती क्षेत्रका समेत गरी 46वटा हिमतालहरू विस्फोटनको जोखिममा छन् भन्ने रिपोर्टहरू सार्वजनिक भइराखेको सन्दर्भमा सरकारले यसप्रति बेखबरै नै देखियो।
मानव तस्कर जस्तो जघन्य अपराध भयो, जसले देशको छविमाथि अन्तर्राष्ट्रिय मञ्चमा गम्भीर प्रश्न उठाएको छ। यसमाथि सत्य तथ्य छानबिन गरियोस् र दोषीलाई कारवाही गरियोस्। साथै सुशासनको लागि भन्दै बनेको सरकारको छातीमा फेरि कुशासनको तकमा थपिएको छ। सामान्य प्रशासन मन्त्री र भूमि सुधार मन्त्रीको बारेमा सर्वत्र मिडियामा आएको कुरा के हो? सभामुख महोदय, मलाई राम्रोसँग स्मरण छ, यही गरिमामय संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न। यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्ताको अगाडि उभिएर जवाब दिन्छु। सभामुख महोदय, हामीलाई अर्को जुनी र चित्रगुप्ताको विश्वास छैन। त्यसैले सरकारको तर्फबाट यो सार्वभौमिक संसदमा सत्य तथ्य जवाब चाहियो। यो भ्रष्ट सरकारले संसदमा सङ्ख्याको आधारले त जित्ला, हेक्का रहोस्, जनताको मन निरन्तर हारिराखेको छ।
दुई तिहाई बहुमतको सरकारको बडो चर्चा छ सभामुख महोदय। म सभामुख महोदय मार्फत भ्रष्टाचार र मन्त्रीहरूको बिचको सम्बन्ध के हो सभामुख महोदय, यो स्पष्ट हुन चाहन्छौँ। यो एउटा माग राख्न चाहन्छु। अर्को कुरा, मेरो निर्वाचन क्षेत्र खानीखोला र महाभारतमा श्रेष्ठ कन्डक्सनले 2073 सालतिर लिएको कन्डक्सन एकजना नेताको नाममा भएका कन्डक्सनले अहिलेसम्म काम सम्पन्न गरेको छैन। त्यसको मिति, त्यसको अवधि के हो सभामुख महोदय? अनि अर्को खानीखोलाको सिक्रे दोमानमा भएको पुल 2073 सालमा महावीर र तामाकोशी कन्डक्सन कम्पनीले काम जिम्मा लियो सभामुख महोदय।
हाल हाम्रो देशका विभिन्न सञ्चार माध्यमहरूमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका माननीय मन्त्री र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्रीको घुस डिल विषयका समाचारहरू आएका छन्। ती समाचारहरूबारे नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सदनलाई जानकारी दिनको लागि म सम्माननीय सभामुखज्यू मार्फत गम्भीर ध्यान आकर्षण गराउँदछु र यो सुशासनका विषयवस्तुमा सरकारले दह्रो कदम चालोस् माग गर्दछु। गोर्खाको पालुङटार नगरपालिकाको च्याङ्लीमा बनाउने निर्णय भएको कृषि क्याम्पसको विषय धेरै वर्ष भयो अलपत्र पारिएको छ। यो क्याम्पस स्थापनाको लागि आवश्यक व्यवस्था गर्न सरकारको सम्माननीय सभामुखज्यू मार्फत गम्भीर ध्यान आकर्षण गराउँदछु।
संसदमा रहेका अख्तियार विधेयक, निजामती विधेयक, शिक्षा विधेयक र भूमि विधेयकको व्यापक चर्चा पनि भइरहेको छ। म पनि के आग्रह गर्न चाहन्छु भने कानुन निर्माण प्रक्रियालाई हल्का ढङ्गले लिँदा आज हाम्रा प्रवृत्तिले गर्दाखेरि आज आम नागरिकहरू हामीलाई प्रश्न उठाइरहेका छन्। सम्मानीय सभामुख महोदय, आज भ्रष्टाचारको कुरा सदनमा व्यापक उठिरहेको छ। म आग्रह गर्न चाहन्छु, एउटा उपसमितिले धेरै मेहनत गरेर भ्रष्टाचार र अख्तियारको विधेयक तयार गरेको हो, तर भ्रष्टाचारको विधेयक समितिबाट छलफल हुँदाहुँदै चैत्र 3 गते राष्ट्रपतिबाट प्रमाणीकरण भयो।
अख्तियारको विधेयक 6 महिनादेखि समितिमा थन्किएर बसिरहेको छ। मेरो भाषामा अख्तियारको विधेयक अहिले पनि कोमामा छ भन्ने कुरा म गर्न चाहन्छु। आज ट्रान्सपेरेन्सी इन्टरनेसनलले ग्रे लिस्टमा राखेको छ। अति के भने ट्रान्सपेरेन्सी इन्टरनेसनलले गएर तब अति व्याप्त भ्रष्टाचार मुलुक भनेको छ। आज मुलुकमा भ्रष्टाचार कहाँ होइन, कहाँ छ होइन, कहाँ छैन भन्ने परिस्थितिमा अख्तियारको विधेयकलाई थन्क्याएर राख्नु मुलुकको हितमा हुँदैन। त्यस
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, केही पत्रपत्रिका र सामाजिक सञ्जालमा मान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कास्कीको तत्कालीन मालपोत कार्यालय प्रमुखको सरुवा रोक्न र कास्कीको भूमि आयोग अध्यक्ष नियुक्त दिलाउने गरी 78 लाख घुस डिल गरेको घटना आएको पनि केही दिन भइसकेको छ।
ढिला सुस्तीले करोडौँ राजस्व गुम्ने अवस्था रहेको छ। आवा 80-81 को बजेट तथा आर्थिक ऐन मार्फत कम्पनी रजिस्ट्रारको कार्यालय अन्तर्गत दर्ता रहेका विभिन्न पब्लिक तथा प्राइभेट कम्पनीहरूले विगत समयदेखि वार्षिक विवरण नबुझाई अद्यावधिक लिन छुट भएको रहेछ भने त्यस्ता कम्पनीहरूले विवरण बुझाई अद्यावधिक लिन चाहेमा जरिवाना छुट गर्न प्रावधान बमोजिम धेरै कम्पनीहरूले वार्षिक विवरण कार्यालयको अनलाइन सिस्टम मार्फत पेश गरेका छन्। तर कम्पनी रजिस्ट्रारको कार्यालयबाट बुझाइएका कागजातहरूको चेक जाँच गरी राजस्व निर्धारण गर्ने कार्यालयमा सर्भर डाउन भएको भन्दै ढिला सुस्तीबाट दिएको समयभित्र राजस्व बुझाउन नपाउँदा कम्पनीहरू पुनः समस्यामा पर्ने र सरकारले पाउने उल्लेख्य राजस्व गुम्ने र आवा 80-81 को बजेट तथा आर्थिक ऐनले उल्लेखित छुट गर्ने व्यवस्था नगरेकोले आगामी साउन महिनाबाट पुरै जरिवाना बुझाउनु पर्ने बाध्यकारी अवस्था हुँदा कानुनी जटिलता उत्पन्न हुँदा।
बर्दिया जिल्लाको गुलेरिया नगरपालिका वार्ड नम्बर 1, 3 र 4 स्थित रहेको कृष्णसार संरक्षण क्षेत्रभित्र 2026-27 सालदेखि बसोबास गर्दै आएका 144 घरधुरी सङ्ख्या रहेको छ। हालसम्म पनि सुकुम्बासीका रूपमा बसिरहेका छन्। जग्गा दर्ता हुन सकेको छैन। राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रभित्रको जग्गा दर्ता गर्ने अधिकार भूमि आयोगलाई नहुँदा अहिलेसम्म पनि काम हुन नसक्दा त्यहाँका जनताहरू राज्यप्रति उदासीन छन्। सभामुख महोदय, अहिले संरक्षण क्षेत्रको खारेजीको माग राख्दै त्यहाँका बासिन्दा आन्दोलित छन्। जनताको बसोबासको व्यवस्था गर्ने कि संरक्षण क्षेत्र खारेजी गर्ने चुनौती बनेको छ। त्यस क्षेत्रमा कृष्णसार देखिनुभन्दा 4-5 वर्ष पहिला त्यस क्षेत्रकामा बसोबास भइसकेको थियो। त्यसकारण छिटोभन्दा छिटो बस्तीको व्यवस्थापन गर्नका लागि म सम्मानीय सभामुख मार्फत नेपाल सरकार वन मन्त्रालयसँग हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी नेपालीहरूको खानपानको प्रमुख हिस्सा बनेको छ। तर यही मासु जनस्वास्थ्यको लागि खतरा बन्दै गएको छ। विभिन्न अनुसन्धान र सञ्चार माध्यमका अनुसार केही कम्पनीहरूले पोल्ट्री फिड सप्लिमेन्टको नाममा मानव औषधि सोडियम स्यालिसाइलेट र कोलिस्टिन जस्ता औषधिहरू अवैध रूपमा प्रयोग गर्दै आइरहेको छ। यस्तो औषधि प्रयोग गरेको मासु र अन्डा खाँदा मानिसमा मुटु, मृगौला जस्ता दीर्घकालीन रोगहरू लाग्ने खतरा रहन्छ। नेपालको संविधान र उपभोक्ता संरक्षण ऐनले नागरिकहरूलाई स्वास्थ्यमा हानि पुर्याउने वस्तुबाट बच्ने अधिकार दिएको छ।
विशेष गरी फ्रान्स दूतावासको प्रयास कमजोर हुने देखिएको छ। यो कमजोरीको बारेमा छानबिन आवश्यक देखिएको छ। फ्रान्समा भाग लिन गएका सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेज्यू, लुम्बिनी विकास कोषको उपाध्यक्ष लामाज्यू, कोषका वरिष्ठ निर्देशक राई लगायतको टोली स्वदेश फर्किसकेपछि मन्त्रीज्यूले सम्मानित सदनमा।
मिति 2082 3 महिना 24 गते बाढीले बगाएको रसुवागढी स्थित बाढीमा परी ज्यान गुमाउने मध्ये बर्दिया जिल्ला बाह्रबर्दिया नगरपालिका वडा नम्बर 10 मा घर भएको जीपन चौधरी, जीपन थारू वर्ष 38, सन्तोष दहित वर्ष 35, बुद्धिराम थारू वर्ष 25, सुरेश थारू वर्ष 30, लक्ष्मीनारायण थारू वर्ष 24, बरियाटाल गाउँपालिका वडा नम्बर 6 मा रहेको उहाँहरू बस्नुहुन्थ्यो। मजदुरीको सिलसिलामा काम गर्न आएको बेलामा उहाँहरूलाई बाढीले बगाएको छ, दुःखद घटना भएको छ। उहाँहरूप्रति गहिरो उहाँहरूप्रति के अरे उहाँहरू लगायत बाढी पहिरोमा परी मृत्युवरण गर्नुहुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली। उहाँहरूको परिवारप्रति गहिरो समवेदना साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मृत परिवारलाई तत्काल।
लगायत देशैभरि अधिकांश किसान यति बेला डिएपी र युरिया मलको चरम अभावसँग जुधिरहेका छन्।
सरकारी गोदाममा मोल नपाइने तर बजारमा भने दोब्बर मूल्यमा त्यही मोल सजिलै पाउने किसानहरूको गुनासो रहेको छ। यस सम्बन्धमा तत्कालै छानबिन गरी कालोबजारीलाई प्रोत्साहन गर्ने दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन र किसानहरूलाई सहज रूपमा सरकारी मूल्यमा नै मोल प्राप्त गर्ने कुराको सुनिश्चित गर्न म सम्माननीय सभामुख महोदय मार्फत तिनै तहको सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, कञ्चनपुरको कृष्णपुर 1मा छाउगोठमा सुतेको बेला सर्पले डसेर 28 वर्षीय कमला औजीको मृत्यु भएको दुःखद खबर आएको छ। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। समाजको कलङ्कको रूपमा रहेको छाउपाडी प्रथाको अन्त्य गर्दै महिलाहरूलाई अकालमा मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य गर्न तत्कालै उचित कदम चाल्नको लागि म तिनै तहको सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।